सुन्नुहोस्,
यो महिला समूह
के महिला पैरवी मञ्च
चेपाङ महिला पैरवी मञ्च
अनि अगाडि नाम होला नि त केही समूहको। चेपाङ महिला पैरवी मञ्च मात्रै हो?
के समूह होइन,
उहाँको समूह अरू को हुनुहुन्छ? उहाँहरूको समूहको नाम के भनिदिनुहोस् त एकजनाले। तपाङ
तापाङ चेपाङ महिला पैरवी मञ्च हो नि त।
हो, ल भन्नुहोस्। मेरो समूह तपाङ चेपाङ महिला पैरवी मञ्च हो भन्नुहोस् त।
मेरो समूह तापाङ महिला पैरवी मञ्च।
अब आज यो कार्यक्रम भयो नि, यसमा चाहिँ अब जिल्ला कृषि विकास कार्यालय जुन अन्तर्गतको खैरानी शाखाबाट विष्णु भक्त नेउपाने सर आउनुभयो, कृषिको कुरा सिकाउनु भयो, जनक सरले स्वास्थ्यको कुरा भन्नुभयो नि। तपाईँले कृषि र स्वास्थ्यका कुराहरू चाहिँ के के सिक्नुभयो आज?
हाम्रो सबै हाम्रो छोराहरू आउनुभयो त हामी राम्रो कुरा सिक्नु पायो र हामी चेपाङ महिला समूह पैरवी मञ्च भनेको हामी अघि बढ्नु पर्यो, हामी पछि लाग्नु हुँदैन, हामी चेपाङ भएर हामी लास्ट हुनु हुँदैन, हामी अघि बढ्नु पर्यो। हाम्रो यो समाजमा राखेर हामी अघि बढ्न सक्नु पर्यो।
जस्तै अब तरकारी खेती कसरी गर्नु पर्दो रहेछ
तरकारी खेती हामीले पानी लाउनु पर्यो, बोट बिरुवालाई मलहरू दिनु पर्यो, व्यवस्था मिलाउनु पर्यो, सक्नु पर्यो, खानु पर्यो। आफू खाने चिजलाई दुःख गर्नु पर्यो, दुःख नगरे बोट बिरुवा कसरी बाँचेर आउँछ।
अनि सरसफाइका कुराहरू के के सिक्नुभयो?
सरसफाइको लागि आफू नुहाउनु पर्यो, लुगा धुनु पर्यो, के अरे गोबर घचितानी फाल्नु पर्यो, घरको व्यवस्था घर सफा गर्नु पर्यो, आफू बस्ने ठाउँ गाउँमा।
स्वास्थ्य सुविधाको लागि बाल विवाह गर्नु हुँदैन, सानो बाल विवाह उमेरमा अनि बाल विवाह गर्नु हुँदैन अनि बाल विवाहलाई रोक्नुपर्छ। म पनि 18 वर्ष भए तर हामीले चाहिँ शिक्षा पाएका छौँ। अनि 20 वर्षको मुनि विवाह गर्नु हुँदैन। आफ्नो छोराछोरीहरूलाई कसरी शिक्षा दिने, कसरी सरसफाइ राख्ने त्यो बारेमा हामी सिक्यौँ। अनि कृषि विकास गर्दाखेरि आज हाम्रो अनि खैरानी कृषि सेवा केन्द्रबाट हाम्रो
विष्णु नेउपाने।
विष्णु नेउपानेले अनि त्यो सरले हामीलाई सिकाउनु भएको। अनि करेला, काँक्रो अनि घेरौला अनि बोडी कसरी रोप्ने त्यो बारेमा, कसरी ड्याङ बनाउने त्यो बारेमा हामी सिक्यौँ। र थङ्कराहरू कसरी दिने, कतिको फरकमा अनि दिने त्यो बारेमा हामी सिक्यौँ। मैले बुझेको चाहिँ।
जसरी सही लाग्यो त्यसरी भन्नु।
अनि के अरे मेरो नाम के अरे यहाँको नाम सन्जना चेपाङ। अनि यहाँ चाहिँ अनि लोथर गाविस चितवन जिल्ला अनि गुन्दी वडा नम्बर 4। अनि यी चाहिँ चेपाङ अनि गुन्दी चेपाङ महिला पैरवी मञ्चको समय चाहिँ यी चाहिँ यसै भन्दामा अगाडि अनि पहिलाको चाहिँ मागी पहिला गजाङती पछाडि चेपाङ स्याउती पछाडिले स्याउती मके त नि देख नेपाल संस्था बाङते चाहिँ नि दिगे अघि बढती गजाङती न त्यासा गजाङती सिकसा गजाङती नि बार्ता बढ गजाङती राम्रो जाङते आसा ओ बारी चाहिँ का सरले मि हरेक कुरा सिकाउकानी। अनि के अरे बोट बिरुवालाई गजाङती सुक्सा औमाङ्गीका परमेश्वरी के अरे अङ्गिका सरले मि सिकाउ मना। अनि के अरे अङ्गी चाहिँ अनि घर सरसफाइ गजाङती जाङसा घर सरसफाइको बारेमा ङिका सरले मि सिकाउ मना। निको किकिमा आँगन अनि घर पछाडि अगाडि सबै सरसफाइ गजाङते जाङते आछ औमा ङिका सबै सरसफाइको बारे ङिका सिकाउ मना सरले मि। नि चाहिँ यसै यी चाहिँ भन्दामा अगाडि तर चेपाङ सेवा भन्दैमा नि चेपाङ नि दुई तिन पछाडि स्यातिङको शिक्षा नाले शिक्षा नामालो कारण नि पछाडि नि देख्न नेपाल संस्था चाहिँ नि जाङते अगाडि बढाओ मना। यी चाहिँ भन्दामा नि अगाडि बढाउँथे आशा खाने यति नै।